ब्लुटुथ इयरफोन। यस्तो दिन आयो, यति लामो तार तानेर ज्याक राखेर हामी गीत सुन्नु पर्थ्यो फोनबाट भने अब ती दिन सबै केबल चाहिँ च्वाट्ट कट भए जस्तो भयो। कसरी भन्दाखेरि एप्पलले सबैभन्दा पहिला चाहिँ इयरपड निकाल्यो। इयरपडमा जुन चाहिँ हामीले केबल युज भएर अरू पनि ब्लुटुथ इयरफोन आउँथ्यो भने त्यस्तो नभएर खालि दुईवटा मात्रै इयरपड कानमा लगाएर हामी गीत सुन्न सक्थ्यौँ भने सबैलाई अचम्म जस्तै पनि भएको थियो। तर त्यसैको नक्कल या कपी त नभनौँ, जस अरू अरू ब्रान्डहरूले पनि राम्रो राम्रो अब चाहिँ इयरपिसहरू निकाल्न थालेको छ, जुन चाहिँ हामीलाई कुनै पनि किसिमको केबल नभइकन हामीले गीत सुन्न सक्छौँ र हामीले भएको कुनै पनि कल रिसिभ गर्न सक्छौँ, जसमा माइक्रोफोन पनि हुन्छ भने गीत पनि घन्किन्छ। हेलो गाइज, नमस्ते, म लोकेश, फेरि पनि आज होलिस्टिकको युट्युब च्यानलमा हजुरलाई स्वागत छ। र आज मैले जेबेलको इयरपड जस्तै खालको नयाँ इयरपिस लिएर आएको छु, जुन चाहिँ म्युजिक सुन्नको लागि एकदमै एकदमै राम्रो छ। र यो जेबेलको जुन यो फ्री भन्ने जुन छ, जेबेल फ्री भन्छौँ हामी यसलाई चाहिँ, तपाईँको ट्रुली वायरलेस अनि एकदम कम्फोर्ट एन्ड सेक्योर फिट छ भने त्यस्तै चाहिँ तपाईँको स्वेट प्रुफ पनि छ। भनौँ अलिअलि पसिना आउँदा हामी दौडिँदाखेरि पसिना आउने हुन्छ, जुन चाहिँ रनिङ गर्दा लाग्ने छ भने त्यो पनि यसमा स्वेट प्रुफ छ। भनेपछि यो बट्टामा हेर्दा सरसर्ती दुईवटा जुन सानो सानो कालो देख्नु भएको छ, यति नै इयरफोन हो, यसमा कुनै पनि केबल छैन। किनभने ब्लुटुथ अरू अरूमा पनि तपाईँको जस्तो जेबेलको पनि तपाईँको T10 भन्ने हामीसँग अर्को पनि इयरफोन छ ब्लुटुथको, जसमा चाहिँ BT भन्ने अप मोडलमा, त्यसमा चाहिँ केबल हुन्छ, अलिकति लामो केबल हुन्छ र यसमा अडाउनु पर्ने हुन्छ भने यसमा त्यो केबल पनि छैन। एक्ज्याक्टली लाइक इयरपड जस्तै खालको छ भने यसको यो डिजाइनमा आएको छ। यो बट्टाभित्र के छ, यो कसरी आएको छ अब हामी हेरौँ। र यो बट्टाको बाहिर हेर्नुहुन्छ भने तिनवटा मेजर कुराहरू चाहिँ बताइदिएको छ, जसमा चाहिँ ह्यान्ड्स फ्री कल गर्न मिल्छ, किन यसमा माइक्रोफोन यसैमा हुन्छ भने, त्यस्तै कम्फोर्ट एन्ड सेक्योर फिट हुन्छ, किनभने लगाएपछि सजिलो पनि हुनु पर्यो र झरेर हराउनु पनि भएन, त्यो किसिमको एकदम सेक्योर फिट पनि छ भन्न खोजेको छ भने अर्को चाहिँ स्वेट प्रुफ, किनभने हामी इयरफोन कति बेला लाउँछौँ भन्दाखेरि चाहिँ खालि घरमा बसेको बेला मात्रै नलाएर हामी एक्सर्साइज गर्ने बेला पनि लाउने हुन्छौँ, त्यो बेलामा चाहिँ पसिना आउने हुन्छ, त्यो बेला पनि स्वेट प्रुफ छ। र जेबेलको सिग्नेचर साउन्ड भन्नु मतलब साउन्ड क्वालिटीमा चाहिँ कुनै कम्प्रोमाइज छैन, जेबेलको जुन स्ट्यान्डर्ड लेभल छ त्यो मजाले मिट गर्छ भने यसमा चाहिँ हाम्रो जुन इयरपड हुन्छ कति बेरसम्म हामीलाई चाहिँ यो गीत सुन्न सक्छौँ भन्ने कुरामा गर्दाखेरि चाहिँ हाम्रो जुन चार्जिङ केस आउँछ, चार्जिङ केसमा चाहिँ 20 आवर्सको पावर ब्याकअप हुन्छ भने चाहिँ हाम्रो इयरपिसमा चाहिँ 4 आवर्सको पावर ब्याकअप हुन्छ। यहाँ जेबेलको चट्ट लोगो हार्मन ग्रुपको हो, त्यस्तै छ भने ब्लुटुथ माइक्रोफोनको यहाँ लोगो छ, त्यस्तै 24 आवर्स ब्याट्री छ भने यो साइडमा हेर्नुहुन्छ भने तपाईँ चाहिँ प्रोडक्टको सिरियल नम्बर र अरू विशेष बारकोडहरू राखिदिएको छ। यहाँ चाहिँ सिरियल नम्बर भयो, यो चाहिँ प्रोडक्टको बारकोडहरू भयो। र अरू सर्टिफिकेसनहरू हुन्छ, यो नर्मल सर्टिफिकेसन नेपाल आउनेमा खासै त्यति हाम्रो देशमा चाहिँ सर्टिफिकेसनको त्यति साह्रो चाहिँ उ छैन। र यहाँ हेर्नुहुन्छ भने चाहिँ CS 2080 को बेस्ट भन्ने चाहिँ तपाईँको इयरफोनले पाएको छ भने त्यस्तै चाहिँ यहाँनिर IF भन्ने डिजाइन एवार्ड पनि यसले पाएको छ भने यो बट्टाभित्र के के आउँछ भन्ने कुरो पनि यहाँ दिएको छ। अब यो बट्टा खोलौँ, बट्टा खोल्नुभन्दा अगाडि यहाँ भएको चिजलाई प्लास्टिकमा तोड्नु, अब काटेर हेरौँ। अब यहाँ ल मैले बट्टा खोलेँ, त्यसपछि यो बट्टाभित्र हेरौँ। ओ हो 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 हो, हेर्दा त राम्रो देखिरहेछ। यो जुन गोलो साइजको छ यो मेरो विचारमा पक्कै चार्जिङ केस हुनुपर्छ। यसलाई कसरी खोल्ने अब हो, यहाँ खोल्यो भने यसमा चाहिँ हामीले राखेर यसमा चाहिँ इयरपिस यसमा राखेर चाहिँ हामीले यसलाई चार्ज गर्नुपर्ने हुन्छ भने यसमा पक्कै पनि केही केबल र कागज हुनुपर्छ। जेबेल सम्बन्धी केही बुकहरू छन् यहाँ, कसरी चलाउने भन्ने कुराहरू गाइडहरू छन् यो बट्टाभित्र आउने। त्यही भयो भने यहाँभित्र अरू के के छ हेरौँ। अब यहाँभित्र हेर्दाखेरि अर्को चिज छ र अहिलेसम्म हेर्दाखेरि यहाँ चाहिँ कुनै पनि इयरपिस हामीले देखेको छैनौँ, पक्कै पनि त्यो भएको डब्बामा हुनुपर्छ भने यो चाहिँ हाम्रो जेबिएलको चार्जिङ युएसबी चार्जिङ गर्ने केबल हो। यो चाहिँ ओरेन्ज जेबिएलको सिग्नेचर कलर। त्यस्तै यहाँ चाहिँ एक्स्ट्रा इयरपिस दिएको छ, किनभने यो इयरपिस चाहिँ तपाईँको मान्छेको कानको साइज अनुसारले चाहिँ डिफ्रेन्ट साइजको हुनसक्छ, त्यस कारण यो चाहिँ हामीले नब चेन्ज गरी गरी लाउनु पर्ने हुन्छ भने अब मेन पालो आयो अब इयरपिसको। ठ्याक्कै इयरपिस यसरी सानो क्युट मजाको हेर्नुहुन्छ भने हेर्दै कानमा राख्न मिल्ने किसिमको छ भने यसमा पनि लेफ्ट राइट हुन्छ, किनभने एउटा कानको साइज अर्को साइडमा मिल्दैन। यो एल लेखेको लेफ्ट छ भने यहाँ आर लेखेको राइट छ। अब म दुइटै कानमा यसरी हालौँ।
देखिराख्नु भएको छ, एकदम सानो चिटिक्क कानमा लगाएर फिट भएको छ। यहाँनिर यो कानमा राखेको छ भनेपछि यहाँ मैले फिल गर्दाखेरि यहाँ चाहिँ क्लिक गर्न पनि मिलिरहेछ, यहाँ पनि क्लिक गर्न मिलिरहेछ। अब नर्मली जहिले पनि ब्लुटुथको चिजलाई जहिले पनि हामीले चाहिँ फोनमा चाहिँ ब्लुटुथबाट पेयरिङ गर्नुपर्ने हुन्छ भने यसलाई चार्जिङ गर्ने बेलामा चाहिँ यसरी राख्ने बित्तिकै ऊ टक्क म्याग्नेट छ, यसले सट्ट तान्दो रहेछ, आफ्नै अलिक ठ्याक्कै बसिहाल्छ। भनेपछि यसलाई चाहिँ हामीले यसमा ट्राभल गर्दाखेरि यसमा राखेर ट्राभल गर्ने हो भने प्लस अरू बेला पनि यसमै केसमा राख्नुपर्ने हुन्छ, किनभने यसमा चाहिँ पावर ब्याकअप यसैमा हुन्छ जसले चाहिँ यो डिभाइसलाई चाहिँ चार्ज गर्छ। र यहाँ यो पोर्टमा चाहिँ हामीले यो पोर्ट राखेर चाहिँ यो डिभाइसलाई हामीले चाहिँ चार्ज गर्न सक्छौँ, जुन चाहिँ हामीले हाम्रो कुनै पनि युएसबी पोर्ट या कम्प्युटर जेमा पनि जोडेर यसलाई चार्ज गर्न सक्छौँ भने यो भनेको इयरपिस कानको साइज अनुसार डिफ्रेन्ट भयो भने अब यो जुन देखिराख्नु भएको छ यसमा पनि यो जुन बर्ड लागिरहेको छ यो माथिपट्टि यो बेड निकाल्न सक्छौँ भने यसलाई फेर्नु पऱ्यो भने अर्को सेम यस्तै निकालेर हामीले चाहिँ सबैभन्दा सजिलो तरिका चाहिँ यसलाई चाहिँ हामीले फोल्ड गर्ने यसरी र यसमा राखिदियो भने हामीले सजिलैसँग बर्ड फेर्न सक्छौँ। नभए यत्तिकै निकालेर राख्नुभयो भने लाउनु कहिलेकाहीँ गाह्रो हुन्छ भने यसलाई अब हामीले पेयरिङ गर्नुपर्ने हुन्छ फोनमा, अनि मात्रै म्युजिक बज्छ। अब हामी यसलाई पेयरिङ गर्नको लागि पहिला हामी ब्लुटुथमा जाउँ। मेरो फोनमा ब्लुटुथमा गइरहेको छु भने यसलाई मैले अन गर्न गइरहेको छु। यहाँ पुस गरिदिइरहेपछि यो अन हुन्छ, अन भयो। यसलाई पनि मैले दुई साइडले अन गर्दैछु। यहाँ पिलिक पिलिक बत्ती बलिरहेछ र मैले यहाँनिर JBL free भन्ने यहाँ देखायो, यसलाई म सेलेक्ट गर्छु। अब कनेक्टेड भइसक्यो। अब यसले मजाले मैले कानमा लगेर अब गीत सुन्न मात्रै टाइम बाँकी छ। अब गयो, अब कुनै पनि म्युजिक मैले यहाँबाट बजाएँ भने भइहाल्छ। अब यसरी चाहिँ हामीले गीत सुन्न सक्छौँ। यहाँनिर मैले सेटिङ गरेँ भनेपछि यसलाई यसरी राखेर हामीले चार्जिङ गर्न सक्छौँ। र यो बट्टाको पछाडि पनि सर्टिफिकेसनहरूको बारेमा लोगो यहाँ राखिदिएको छ भने यहाँ चाहिँ युएसबी चार्ज गर्ने हो भने यहाँनिर चाहिँ खोलेर गर्ने भयो। JBL लेखेको प्रष्ट छ। यो दुईवटा चिज मजाले कानमा लगाएर हामीले चाहिँ गीत दामी सुन्न सक्ने भयौँ। र सानो हेर्दा चिज छ भने यो चाहिँ नर्मली अरू एप्पलको इयरपड भन्दा पनि सानो साइज छ। यो चाहिँ कानमा मात्रै छैन, उसको तङ्ग कानमा झुन्डिने हुन्छ। यसबाट गऱ्यो भने चाहिँ हामीले चाहिँ गीतलाई चाहिँ प्ले पज गर्न सक्छौँ भने फोन कल यसबाट रिसिभ गर्न सक्छौँ। त्यस्तै ब्लुटुथ पेयरिङ गर्नु पऱ्यो भने चाहिँ यो राइट साइडलाई गर्नुपर्ने हुन्छ भने चाहिँ यो साइडमा चाहिँ हामीले क्लिक गऱ्यो भने चाहिँ गीत फरवर्ड गर्ने या रिवाइन्ड गर्ने दुई किसिमको अप्सन चाहिँ यसमा प्ले गर्न सक्छौँ। भनेपछि यसलाई नर्मली सुनेर हामीले यहीँ राखेर यसलाई चाहिँ चार्जिङ गर्नुपर्ने हुन्छ र यसलाई चाहिँ फुल चार्ज गरेर एकचोटि तपाईँ चलाउनु भयो भने चाहिँ यो मजाले 24 घन्टासम्म तपाईँलाई पावर दिन्छ। र यो थियो आज JBL को फ्री भन्ने इयरफोन सम्बन्धी जुन वायरलेस इयरफोन सम्बन्धी केही जानकारी। हजुरहरूलाई कस्तो लाग्यो? फेरि यस्तै यस्तै नयाँ भिडियो फेरि म लिएर आउने छु। तबसम्मको लागि म बिदा लिन चाहन्छु। र जानुभन्दा अगाडि यदि च्यानल तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, किनभने यस्तै नयाँ नयाँ भिडियो तपाईँसँग छुट्न सक्छ। यति भन्दै आजलाई बाई बाई अनि नमस्ते।